भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, आजको संवादमा नेपालका वैकल्पिक शक्तिहरू एकीकरण हुने चरणमा छन्। उनीहरू निस्वार्थ बिना सम्झौता एक ठाउँमा उभिन खोजिरहेका छन्। लामो समयदेखि सत्ता सम्हालेका राजनैतिक दलहरू भाद्र 23 र 24 को जेनजी विद्रोहपछि उनीहरू तितर बितर भएको अवस्थामा लुक्नुपर्ने बाध्यताका बीचबाट नयाँ शक्तिहरू र वैकल्पिक शक्तिहरू जसरी जनताका माझमा अगाडि आइरहेका थिए, उनीहरू अबको फागुन 21 को निर्वाचनमा बिना शर्त जनताको घर आँगनमा, घर दैलोमा र जनताको भावना अनुसार अगाडि बढ्ने भन्दै एकताको सन्देश त दिइरहेका छन्। यद्यपि यो पुरा भने होइन, धेरै पार्टीहरू दलहरू दर्ता भएका छन् र उनीहरू आफू आफू आफ्ना आफ्नै तवरले अगाडि बढ्ने प्रयत्न त गरिरहेका छन्। तर आजको एउटा मुख्य एजेन्डा भनेको विकल्प खोज्ने वैकल्पिक दलहरू सामूहिक रूपमा एक ठाउँमा आउनुको विकल्प छैन भन्ने खालको भाष्य निर्माण भइरहेकै चरणमा विवेकशील साझा र राष्ट्रिय स्वतन्त्र पार्टी बीच एकता भएको छ, जसलाई उहाँहरूले केही समयको कुलिङ पिरियड त भन्नुभएको छ। बिना जिम्मेवारी निस्वार्थ ढङ्गले दुई दलहरू एक ठाउँमा उभिएका छन्। यसले दिन खोजेको सन्देश के हो? विवेकशील साझा हुन त बेला बखत छिन्न भिन्न हुँदै आजको एउटा मोडसम्म आइपुग्दाखेरि रासपामा विलीन भयो भन्ने खालको भाष्य पनि निर्माण भइरहेको छ। म आज विवेकशील साझाका निवर्तमान कार्यवाहक अध्यक्ष र आजबाट हिजैबाट राष्ट्रिय स्वतन्त्र पार्टीका नेता बन्नुभएका प्रकाश चन्द्र परियारसँग यिनै पेरिफेरीमा बहस र चर्चा गर्दैछु। नमस्कार, स्वागत छ सर।
धन्यवाद।
के भनौँ तपाईँलाई, राष्ट्रिय स्वतन्त्र पार्टीका नेता नै भनौँ सम्बोधन गर्दा अबबाट?
ठिक छ, अगुवा भने भइहाल्यो, सदस्य भने भइहाल्यो।
विवेकशील साझा र राष्ट्रिय स्वतन्त्र पार्टी बीचको एकतालाई तपाईँको नजरले तपाईँले कुन चरणमा हेर्नु भएको छ?
यो त नेपालको इतिहासको एकदम उत्कृष्ट कदम हो। यसले नेपाली जनतालाई आशा भरोसा दिएको छ र नेपालमा परम्परागत दलहरूले गरेको अभ्यास र वैकल्पिक शक्तिहरूले अब गरेको अभ्यासमा आकाश पताल फरक छ। यिनीहरू कचका लागि राजनीति गर्छन्, यिनीहरू एजेन्डाका लागि राजनीति गर्छन्, यिनीहरू नेपाली जनतालाई केन्द्रबिन्दुमा राखेर राजनीति गर्छन्। यिनीहरू फुट्नु होइन, जुट्नुलाई गौरव मान्छन्। जुट्नु के का लागि भन्दा नेपाली जनताको मुहार फेर्नलाई भन्छन् र खास गरेर सन्देश कस्तो दिने, जताततै वितृष्णा, विकृति, हैन, निराशा भइरहेको बेलामा सकारात्मक सन्देश दिने कुरा चान्चुने होइन। त्यो चान्चुने होइन भन्ने कुरालाई महान हो भन्न नेपाली जनतालाई आत्मसात गर्न र तरङ्ग ल्याउन वैकल्पिक शक्तिहरू सक्षम छन्। त्यो सैद्धान्तिक रूपमा मात्र होइन, अभ्यासगत रूपमा गरेर देखाए त्यो नेपाली जनताले अनुभूत गरिरहेका छन्।
राजनीतिमा त कुनै शर्त हुन्छ होला, राजनीतिमा तपाईँहरूको एकता हुँदाखेरिका केही त्यस्ता आयामहरू हुन्थे होलान्, तर तपाईँहरू त खसक्क गएर रासोपामा विलीन भइदिनु भयो।
राजनीतिमा यस्तो हुन्छ नि त, वर्षौँदेखि राजकाज गरेर अकुत सम्पत्ति कमाएका भ्रष्ट नेताहरूले अर्को दलको भ्रष्ट नेताहरूसँग एकीकरण ध्रुवीकरण गर्दा तिम्रो फाइल नचलाउने, मेरो फाइल नचलाऊ, हामी मिलेर भाग शान्ति जय नेपाल गरौँ, दुइटैको फाइल चट गरौँ, दुवैजना भ्रष्टाचारबाट जोग्यौँ। यो ऐन नियम कानुन सिद्धान्त यसका प्रणेता यसका संस्थापकहरूलाई तिलाञ्जली दिउँ अनि लुट्नु लुटौँ, त्यसमा कहाँ हस्ताक्षर गर्ने गरौँ न भन्ने हुन्छ। त्यो नै राजनीति हो, त्यसलाई नै राजनीति भन्ने हो। अहिलेसम्म नेपालमा यस्तै विकृति, विसङ्गति, तेजोवध गर्ने कुरा, आफूलाई केन्द्र बनाएको, लुटलाई केन्द्र बनाएको झुटलाई केन्द्र बनाएको, तर नागरिकलाई जहिले पनि रैती रङ्क दास बनाएर शासन गरिरहने, फरमान जारी गरिरहने, माथि माथि आफूले आफूलाई केन्द्रबिन्दु बनाएर यो देश लुट्नलाई, भ्रष्टाचारलाई छोप्नलाई जे जे गर्न सकिन्छ सैद्धान्तिक कागजी गर्ने चलनका बीच यो एउटा राष्ट्रिय तरङ्ग हो, राष्ट्रिय सन्देश हो र नेपाली जनताको सम्मान हो, वैकल्पिक राजनीतिको मौलिक चरित्र हो।
एकदमै थाकेर चाहिँ आत्मसमर्पणै गर्नुभयो भन्दा अत्युक्ति होला रासोपामा?
किन थाक्नु, किन थाक्नु, किन थाक्नु? तहस नहस भएर धुलो टकटकाउँदै उठेर नेपालमा वैकल्पिक राजनीतिको स्पेस छ, परम्परागत शक्तिलाई तेजोवध गर्न सकिन्छ। हाम्रा शत्रुहरू परम्परागत दलहरू होइनन्, गरिबी हो, विभेद हो, कुसंस्कार हो, भ्रष्टाचार हो, बेरोजगार हो, व्यथिति हो, कालाबजारिया हो, महँगी हो भनेर प्रश्न उठाइरहेको नेपालको एउटा अग्रणी वैकल्पिक दल, जसलाई नेपाली नागरिक समाजले, नेपाली मिडियाले, नेपाली नागरिकले जहिले माया ममता गरेर तिमीहरू स्टेक होल्डर हो, क्याटलिस्ट हो, सलाम छ भनेकै हुन् त। अनि
रासोपाको उदय हुनु नै विवेकशील साझाको त असफलता थियो, यो कुरालाई त स्वीकार्नुहुन्छ तपाईँहरू, होइन?
त्यसलाई सफलता असफलता भन्नु हुँदैन। त्यसलाई किन सफलता?
विकल्पका रूपमा रासोपा आइसकेपछि तपाईँहरू त असफलता बन्नु भएकै हो नि, रिजेक्ट त हुनुभएकै हो नि जनताबाट।
लोकतन्त्रमा सबैले फैलन फुल्न नयाँ आउन पाउनुपर्छ। त्यसकारणले हामीले संविधान बनाएका हौँ। संविधानले निश्चित कानुन पुरा गरे पछाडि नयाँ दल खोल्न, नयाँ संस्था खोल्न, गतिविधि गर्न, कार्यक्रम गर्न सुनिश्चित गरेको छ। त्यही सुनिश्चितको जगमा अहिले जेनजी आन्दोलन पछाडि पनि झन्डै 50 भन्दा बढी दलहरू दर्ता भए। त्यसलाई किन रोक्ने? त्यसलाई किन रोक्ने? त्यो मौलिक अधिकार भयो, लोकतान्त्रिक अधिकार भयो। तर भएका दलहरू पनि फुटिरहेका बेला नेपाली जनताले चाहिँ दलहरू धेरै भए प्रभावकारी काम गर्ने उस्तै सिद्धान्त भएका निकट मित्र शक्तिहरू संयुक्त भएर अलिक प्रभावकारी काम गर, मत क्रान्ति पनि गर, खालि छुट्टा छुट्टै हिँडेर हामीलाई गाह्रो भयो भनिरहेको बेलामा एउटै उद्देश्य, एउटै लक्ष्य, एउटै दस्तावेज, एउटै शैली र एउटै उमेर समूहको दल मिलेर नेपाली जनतालाई आशा भरोसा दिलाउन, विश्वास दिलाउन हामीलाई केले रोक्थ्यो र? हामीले रोक्यौँ। यो सकारात्मक कदम हो। किनभने आज हामी जुन वैचारिक प्रष्टता, मूल्य मान्यताको राजनीतिमा थियौँ, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि यसलाई आत्मसात गर्दै स्थापनाको थोरै समयमा संसदीय तरङ्ग ल्याएर नेपाली जनतालाई जुन आशा देखायो, भविष्य देखायो, ओहो नेपालमा यसरी पनि प्रभावकारी इन्टरभेन्सन गर्न सकिँदो रहेछ, खबरदारी गर्न सकिँदो रहेछ, परम्परागत दलहरूको विकृतिलाई तहस नहस बनाइदिन सक्दो रहेछ, धुजा धुजा बनाइदिन सक्दो रहेछ र कतिपय भ्रष्टाचारी, बलात्कारी, हत्यारा नेताहरूलाई त नाङ्गै बनाइदिन सक्दो रहेछ भनेर जुन नेपाली जनताहरूले सम्मान गरे, त्यसलाई सुनमा सुगन्ध गर्न अथवा छोटो समयमै उल्लेखनीय संसदीय हैसियत बनाएको दललाई वैकल्पिक राजनीतिका प्रणेता स्वर्गीय उज्जवल थापाले स्थापना गर्नुभएको विवेकशील साझा पार्टीलाई संयुक्त शक्ति बनाएर नेपाली जनताको मुहार फेर्ने यो मत क्रान्ति समयमा कतै बरालिन्छन् कि, कतै अल्मलिन्छन् कि, कतै नेपाली जनताको अपमान गर्छन् कि, खास गरेर भदौ 23 र 24 गतेको जेनजी शहादतको जुन रगतको सम्मानार्थ फागुन 21 गते हुन गएको चुनावमा छुट्टा छुट्टै शक्ति भएर हिँड्छन् कि भन्ने जुन चिन्ता थियो, त्यो चिन्तालाई दूर गर्दै हामी एकीकृत शक्ति भयौँ। यो एकीकृत शक्ति नेपालको वैकल्पिक राजनीतिको ऐतिहासिक शक्ति हो। यो शक्तिका लागि शक्ति मात्रै होइन, रूपान्तरणका लागि शक्ति हो, नेपाली जनताको मुहार फेर्ने शक्ति हो। नेपाली जनतालाई परम्परागत दलहरूले वर्षौं लुटेर, रजगज गरेर, शासन प्रशासनमा दोहन गरेर दक्षिण एसियाको तन्नम गरिब राष्ट्र बनाएका थिए। अब कम्तीमा एक दशकभित्र दक्षिण एसियाली मापदण्ड माथि उठ्ने नेपाली नागरिक बनाउने महाअभियानको प्रस्थान बिन्दु हो।
तपाईँले उज्जवल थापाको नाम लिनुभयो। उज्जवल थापाले सुरु गरेको अर्गानिक र निष्ठाको राजनीतिलाई कतै रवि लामिछानेको पपुलिस्ट राजनीतिसँग साटेर उहाँको आत्मालाई धोका दिन त खोज्या होइन विवेकशील साझाले भन्ने पनि त प्रश्न छ।
तपाईको प्रश्नमा पनि खोट छ। हिजो एकीकृत सभामा नेपालको वैकल्पिक राजनीतिका प्रणेता स्वर्गीय उज्जवल थापाको नाममा स्थापित उज्जवल थापा फाउन्डेसनका अध्यक्ष एवं स्वर्गीय उज्जवल थापाकी धर्मपत्नी एरिका अधिकारीले शुभकामना सन्देश बनाएर यदि उहाँकै शब्दमा आज उज्जवल भएको भए यो कार्यक्रममा सबैभन्दा बढी उज्जवल हुन्थ्यो, उहाँकै शब्दमा। यो के हो? यो चान्चुने कुरा हो? यो चान्चुने कुरा होइन। उज्जवल थापाले आफूले लिएको बाटो सानो टोकरीमा घरमा यसो पूजा गर्ने फोटो राख्ने कि नेपाली जहाँ जहाँ छन् विश्वमा त्यहाँ वैकल्पिक राजनीति पुर्याउने। हिजो हामीले सत्प्रयास गऱ्यौँ, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि सत्प्रयास गर्यो। सत्प्रयासहरूको संयुक्त सत्प्रयास के होला भनेर अभ्यास गर्दा महासत्प्रयास हुन्छ। महासत्प्रयासले के हुन्छ? परिणाम ल्याउँछ। आखिर राजनीतिले ल्याउनु पर्ने कुरा के हो? परिणाम। सधैँ प्रश्न उठाइरह्यौँ, खबरदारी गरिरह्यौँ, त्यसले नेपाली जनतालाई बाघी चेत बनायो, परम्परागत शक्तिलाई प्रश्न गर्ने चेत बनायो, आफै राजनीतिमा आएर फोहोर सफा गर्ने बनायो, भ्रष्टाचारीहरूलाई पाता कस्नुपर्छ भनेर प्रश्न गर्ने हैसियतमा बनायो। आफ्नो अधिकार के हो, कर्तव्य के हो, थोरै भएर पनि प्रश्न उठाउनलाई कसरी तयार हुनुपर्छ, यस्ता यावत कुराहरूलाई बिस्तारै नेपाली जनताकै मुहार फेर्ने कुरा, विकास, समृद्धि, सामाजिक न्याय, सुशासन, स्वाधीनता, मानव मर्यादा, मूल्य मान्यतालाई दस्तावेजीकरण गर्ने, परिणाम ल्याउने, संसदमा प्रश्न गर्ने, सरकारले कार्यान्वयन गर्ने अवस्थामा लानुपर्छ भन्ने महान कुरालाई चान्चुने विश्लेषण गर्नु हुँदैन।
यसको मतलब तपाईँहरू अब राष्ट्रिय स्वतन्त्र पार्टीसँग एकीकरण गरिरहँदाखेरि वा अझ भनौँ विलीन शब्द तपाईँलाई नमिठो लाग्न सक्छ, त्यो भइरहँदाखेरि दुनामा खाने कुनामा सुत्ने, जति भाग आउँछ त्यसमा it's okay, तपाईँहरूको कुनै पनि त्यसमा मलाई यो चाहिन्छ त्यो चाहिन्छ भन्ने कुरामा चाहिँ केही पनि हुँदैन।
गलत पनि हो, गलत पनि हो,
जे आउँछ त्यही कुरामा सन्तुष्ट भएर पार्टीभित्र बस्ने र तपाईँकै शब्दमा भन्दा जनताले दिएको म्यान्डेट फागुन 21 को निर्वाचनलाई सफल बनाउने, यही हो नि।
त्यस्तो होइन। कुरो के हो भने एकीकरणको जग के हो त्यो महत्त्वपूर्ण कुरा हो। के का लागि एकीकरण हुँदैछ?
केही सम्झौता भएका छन् तपाईँहरूका? कुलिङ पिरियड भन्नुभएको छ तपाईँले चाहिँ।
एकदम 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 मैले एउटा प्रस्तावना छ, यो सार्वजनिक भइसकेको छ।
प्लिज।
छोटो समयमै उल्लेखनीय संसदीय हैसियत बनाई सुशासनको पक्षमा निर्णायक हस्तक्षेप गरेको रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी र नेपालमा वैकल्पिक राजनीतिका युवा प्रणेता स्वर्गीय उज्जवल थापाले प्रारम्भ गर्नुभएको विवेकशील अभियानलाई निरन्तरता दिइरहेको विवेकशील साझा पार्टीबीच उन्नत राष्ट्र सेवाको साझा उद्देश्यलाई अझ सशक्त बनाउन देहायका सहमतिसहित आज एकीकरण सुसम्पन्न भएको छ। प्रस्तावना कति महत्त्वपूर्ण छ। संविधानमा हामी सबैभन्दा महत्त्वपूर्ण कुरा भनेर विज्ञहरू, अन्तर्राष्ट्रिय नजिरहरू देशका कानुनलाई कपर्छन गरेर शब्द शब्द कोइन गर्छौँ होइन, साना साना शब्दको ओजपूर्ण महत्त्वपूर्ण कुराहरू व्याख्या गर्छौँ होइन। आज राष्ट्रिय स्वतन्त्र पार्टी र विवेकशील साझा पार्टीबीच भएको एकीकरण सम्बन्धी सहमतिको प्रस्तावना पढ्दैछु र सहमतिको पहिलो बुँदामा के छ, यो पनि त महत्त्वपूर्ण कुरा होला। राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक सिद्धान्त र नेतृत्व निशर्त स्वीकार्दै निष्ठा र मूल्य मान्यतामा आधारित वैकल्पिक राजनीतिको प्रवर्धनमा स्वर्गीय उज्जवल थापा एवं विवेकशील अभियानको योगदानलाई दस्तावेजीकरण गरी मान्यता दिने, यो चान्चुने कुरा हो। आज वैकल्पिक राजनीतिका प्रणेता उज्जवल थापा हामीमाझ भौतिक रूपमा हुनुहुन्न। उहाँ जहाँ हुनुहुन्छ आफूले रोपेको बिरुवा र आफ्नो नेतृत्वदायी भूमिकालाई नेपालको वैकल्पिक राजनीतिको प्रणेता भन्ने एउटा एकीकरण पछाडिको ताज राष्ट्रिय सभागृहमा हजारौंको सङ्ख्यामा देशैभरि सामाजिक सञ्जाल राष्ट्रिय मिडियाबाट प्रत्यक्ष प्रसारण भएर यो शब्दमाथि हस्ताक्षर हुँदा कति खुसी हुनुभयो होला। यो महत्त्वपूर्ण कुरा हो। र जहिले पनि एकीकरणको जग सैद्धान्तिक हुन्छ।
ठिक छ, यो कुरा चाहिँ जनताको माझ पुगिसकेको छ।
जब सैद्धान्तिक रूपमा प्रष्टता भएपछि अरू सबै कुराहरू प्राविधिक हुन्। सैद्धान्तिक रूपमा नमिलेर प्राविधिक रूपमा मिल्ने नेपाली अभ्यास जुन भयो यसले बुमऱ्याङ भयो, यसले शक्ति अभ्यास गर्ने मात्रै अभ्यास भयो। यसले आफ्नो भ्रष्टाचार, आफ्ना विकृति अथवा दलका नेताहरूको बलात्कारका मुद्दाहरू छोप्ने कुरा भयो, हत्याका मुद्दाहरू छोप्ने कुरा भयो, भ्रष्टाचारका मुद्दाहरू छोप्ने कुरा भयो र अरू सैद्धान्तिक वैचारिक मूल्य मान्यताहरूका मुद्दाहरू चाहिँ ओझेलमा पार्ने कुरा भयो। त्यसलाई हामीले सहन सकेनौँ।
ठिक छ, यो धेरै नागरिकहरूका माझमा सार्वजनिक भइ पनि सकेको छ, हामी बीचबीचमा कुरा गरौँला। सुशासन र सदाचारको रट लगाउने तपाईँहरू सहकारी ठगी र राहदानी दुरुपयोगको गम्भीर आरोप लागेका अर्थात् रासोपाको नेतृत्व रवि लामिछानेलाई अब नेता पनि मान्नु पर्ला, भोलि जेलबाट बाहिर ननिस्कने स्थिति आयो भने नाराबाजी पनि गर्नु पर्ला, देशव्यापी रूपमा दौडिनु पर्ला, त्यो अभियानमा संलग्न हुन सक्नुहुन्छ? प्रकाश चन्द्र परियारजी,
पार्टी एकीकरण भइसक्यो। लामो समयको प्रयास पछाडि धेरै सुझुझका साथ, बडो कप्पड छनका साथ, साना साना शब्द, मूल्य मान्यताका कुराहरू, सन्देशका कुराहरू धेरै चरणबाट मात्रै यो सम्पन्न भएको छ। मिल्नु सामान्य शब्द होइन। सबैले भन्छन् मिल्नु मिल्नु मिल्नु। सजिलो छ मिल्नु? मिलेका छन्, अझै मिल्नु छैन। के को जगमा मिल्नु? तपाईँको भ्रष्टाचारको फाइल च्यात्न मिल्नु, तपाईँको बलात्कारको फाइल च्यातेर तपाईँलाई चोखाउन मिल्नु, तपाईँको अपराधको, तपाईँको हत्याको फाइल च्यातेर मिल्नु। यसरी मिल्नु परम्परागत शक्तिहरूसँग थियो। हामीले के भन्यौँ? मूल्य मान्यताको जगमा भन्यौँ।
त्यसो हो भने तपाईँका पार्टी सभापति रवि लामिछानेको बारेमा भन्नुहोस् न, तपाईँ के भन्नुहुन्छ आज?
तपाईँले जुन दस्तावेजीकरणको प्रस्तावका कुराहरू, प्रस्तावकै कका कुराहरूलाई व्याख्या गर्न चाहनु भएन। यो नेपाली राजनीतिमा सम्भव थियो?
यो प्रस्ताव हामी देखाउँछौँ, जनतालाई देखाउँछौँ, यसै कार्यक्रमको पनि बिचमा राखेर देखाउँछौँ।
होइन। नेपाली राजनीतिमा यो अभ्यास छ? नेपाली राजनीतिमा यो अभ्यास छ? तपाईँ त विश्लेषक पनि हो, तपाईँ अग्रज पत्रकार पनि हो, तपाईँ यो किन व्याख्यामा गइरहनु भएको छैन? मलाई तपाईँमाथि प्रश्न छ। तपाईँलाई नेपालमा हुँदै नभएको सबैभन्दा राम्रो अभ्यास जसलाई प्रस्तावनामै वैकल्पिक राजनीतिका प्रणेता भनेर हामीले लिपिबद्ध गऱ्यौँ, यो लिपिबद्ध सम्भव छ नेपाली राजनीतिमा?
तपाईँ पार्टी सभापति रवि लामिछानेको विषयमा बोल्न तयार किन हुनुहुन्न प्रकाश चन्द्र परियारजी?
नेपाली राजनीतिमा न एकछिन होइन, नेपाली राजनीतिमा होइन, नेपाली राजनीतिमा गद्दार पुष्पलाल भनेर हजारौं सङ्ख्यामा पुस्तकहरू लेखेर अनि गद्दार पुष्पलालको शालिगमा माल्यार्पण गर्न पाइन भनेर फुट भएको राजनीतिक अभ्यासमा तपाईँले आरोप लगाइरहनु भएको छ र एकीकृत पार्टीको आफ्ना सभापतिलाई सम्मान नगरी, आत्मा साथ नगरी, उहाँको नेतृत्वलाई नमानी यो एकीकरण भयो होला?
जनताले त हेरिरहनु भएको छ तपाईँहरूलाई, दर्शकहरूले।
तपाईँमाथि नै मेरो प्रति प्रश्न, कि यस्ता या न न न
तपाईँले भन्नुभयो बलात्कारको फाइल च्यात्न सम्झौता गरिएन, भ्रष्टाचारको फाइल च्यात्न सम्झौता गरिएन, कसैसँगको नराम्रो कामको सौदाबाजी नगरी निष्कलङ्क सम्झौता गरियो भनेर जुन तपाईँले रट दिँदै हुनुहुन्छ, तपाईँका पार्टी सभापतिमाथि सहकारी ठगीको आरोप लागेर उहाँ आज जेलमा हुनुहुन्छ। यद्यपि उहाँका पछाडि हजारौं नेपाली नागरिकहरू चाहिँ उहाँमाथि अन्याय भयो भन्दै बोल्दै हुनुहुन्छ, तर तपाईँको मैले भिजन, उहाँप्रतिको तपाईँको अनुग्रह के हो भन्न मात्र बुझ्न खोजे हो प्रकाशजी।
मैले त सार्वजनिक रूपमै बोलिसकेको छु।
आज पनि बोलिदिनुहोस्, आज पनि भनिदिनुहोस्।
हामीले मान्ने, हामीले काँध हालेको, हामीले सम्मान गरेको, साँच्चै हृदयबाट सम्मान गरेको, साँच्चै उहाँको नेतृत्वमा पछि पछि लागेर हिँडेको व्यक्ति जसको उपमा न्यायको देवी थियो। हामीले भन्यौँ न्यायकी देवी सम्माननीय प्रधान न्यायाधीश सुशीला कार्की, जसलाई न्यायको देवीको उपमा दिएर हामी सडकमा हिँड्यौँ। तिनै न्यायकी देवी सुशीला कार्कीले सडकमा के भन्नुभयो भने हामीसँग रवि लामिछानेमाथि अन्याय भयो, सार्वजनिक रूपमा बोल्नुभयो।
बोल्नु भएको छ।
ती न्यायकी देवी सुशीला कार्कीलाई आज पनि मेरो सम्मान छ र ती न्यायकी देवी आज ती न्यायकी देवी सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ।
आज उहाँ प्रधानमन्त्री बन्नु भएको छ।
मैले मानेको, नेपाली जनताले मानेको न्याय भन्ने किताब लेखेकी नेपालको प्रथम प्रधान न्यायाधीश, नेपालको प्रथम प्रधानमन्त्री सम्माननीय सुशीला कार्कीलाई भन्न चाहन्छु, आमा न्यायकी देवी, हिजो तपाईँले भन्दै गरेको अन्याय, रवि लामिछानेमाथि अन्याय भयो भनेको कुरा के हो?
महिला।
तपाईँ त न्यायकी देवी, अन्याय भएको हो भनेर सार्वजनिक रूपमा भन्नुभयो, ऐक्यबद्धता जनाउनुभयो, मिडियामा बोल्दै हिँड्नुभयो। त्यसकै जगमा आज हामी जसलाई अन्याय भएको छ, यो अन्याय हो भन्ने तहमा पुगेर वैकल्पिक राजनीतिको अग्रज सर्वमान्य नेता, हामीले त नेपालमा वैकल्पिक राजनीतिका युवा प्रणेता स्वर्गीय उज्जवल थापा भन्ने शब्द नै दस्तावेजीकरण गऱ्यौँ। उनको सम्मानार्थ आज एकीकरण हुँदा यस्ता सवालहरू बढी उछालिनु, वैकल्पिक राजनीतिका संस्थापक प्रणेता उज्जवल थापामाथि पनि अन्याय हुन्छ र न्यायकी देवी नेपालकी प्रथम प्रधानाधीश, नेपालकी प्रथम प्रधानमन्त्री सुशीला कार्की, जसले सार्वजनिक रूपमै अन्याय भयो भन्नुभयो, सडकबाट खबरदारी गर्नुभयो, मिडियाबाट खबरदारी गर्नुभयो, सार्वजनिक रूपमै ऐक्यबद्धता जनाउनु भयो। हामी को हौँ? हामी त मित्र शक्ति हौँ। मित्र शक्तिले सुरुदेखि नै यहाँ गडबड भएको छ, यहाँ अन्याय भएको छ भनेर बोलेकै थियौँ। त्यसकारणले यसलाई डाइल्युट गर्ने कुरा, विषयान्तर गर्ने कुरा र नेपालको वैकल्पिक शक्तिहरू एकीकृत शक्ति भएर राष्ट्रिय अन्तर्राष्ट्रिय सन्देश गइरहेको बेला, राष्ट्रिय तरङ्ग आइरहेको बेला, नेपाली जनताहरू खुसी भइरहेका बेला, मत क्रान्ति गर्नलाई फागुन 21 गते कुरिरहेको बेला यस्ता सवालहरू आउनु हुँदैन।
पार्टीभित्र सानो पद वा मर्यादा नमिल्दा फुट्ने बानी परेका विवेकशीलका नेताहरू रासोपाका भाइरल सांसदहरूका पछाडि पछाडि बस्न सक्नुहुन्छ?
रासोपाको सांसदहरूलाई नेपाली जनताले जिताएका हुन्। नेपालको मतबाट उहाँहरू आउनुभएको, कसैले पठाइदिएको होइन। नेपाली जनताहरू 5 वर्षमा एकपटक रैती रङ्क प्रजाबाट भर्खर जनता बनाइदिएछ। हामी नागरिक बनाउने महाअभियानमा छौँ। त्यो एकै दिन, एकै हप्ता, एकै वर्षको प्रयासबाट थिएन। यो एक दशकभन्दा बढीको वैकल्पिक राजनीतिको प्रयासबाट सम्भव हुँदै थियो। ती व्यक्तिहरूले जहाँ संसदमा दफावार छलफलमा नेपालको सार्वभौम सत्ता, अखण्डता, स्वायत्तता, नेपाली जनताको चित्र, नेपालको विविधता, गरिबी, दुष्चक्र, भ्रष्टाचारले तहस नहस बनाएका परम्परागत दलका नेताहरूको विकृति, विसङ्गति भण्डाफोर गर्न बडो मेहनतका साथ संसदलाई नेपालको इतिहासमै प्रभावकारी सदुपयोग गरे। मैले फेरि भने, थोरै सङ्ख्याका सांसदहरूले नेपालको संसदीय इतिहासमा नेपालको संसदलाई प्रभावकारी सदुपयोग गरेर थोरै सङ्ख्यामा पनि हरितबीज भएर नेपाली जनताको प्रतिनिधि भएर नेपाली जनताको चाहना, भावना, इच्छा र उहाँको मत आदेश, मतादेशलाई संसदमा प्रभावकारी प्रस्तुति गर्न सक्ने क्षमता देखाएर उहाँहरू परीक्षण भइसक्नुभयो, परीक्षणबाट पास भइसक्नुभयो। साना साना कुरामा पनि कसरी मिलाइन्थ्यो, कसरी पोलिसी करप्सन गरिन्थ्यो, कसरी सत्तारूढ दलले आफ्ना फाइलहरू मिलाउन तारतम्य प्रपञ्च विष वमनको जगमा संसदलाई नै बन्धक बनाउनेदेखि साना साना शब्दजालबाट नेपालको राजनीतिलाई दूषित बनाउने, कर्मचारी तन्त्रलाई दूषित बनाउने, नेपालका अन्य अर्थ राजनीतिसँग प्रभाव पर्ने साना साना शब्दमा खेल्ने र खेलिने सवालभन्दा माथि उठेर बडो मेहनतका साथ, बडो ध्यानपूर्वक, बडो अत्यन्त सुझबुझका साथ, कपडछनका साथ शब्द शब्दमा प्रशिक्षण लिएर आफूले नजानेको कुरा विज्ञहरूसँग परामर्श गरेर जुन काम गर्नुभयो यो चान्चुने होइन। आज संसदमा ठुलो ठुलो सङ्ख्याका दलहरू पनि थिए, तर सबैभन्दा प्रभावकारी, सशक्त, परिणाममुखी र नेपाली जनताले महसुस गर्ने, छाम्ने, हातमै परिणाम आउने खालका काम जब भयो, त्यस कारणले परम्परागत दलहरू बढी त्रसित भए, सशङ्कित भए। कहाँसम्म सशङ्कित भयो भने देशै तहस नहस बनाएर भए पनि यो वैकल्पिक शक्ति, उदाउँदो शक्ति, जुर्मुनाउँदो शक्ति, नेपाली जनताको भरोसाको शक्ति, आशाको शक्ति, जुन शक्ति राजकीय शक्तिको रूपमा हैन स्पष्ट बहुमतसहित सम्भव भएसम्म संविधानै संशोधन गरेर कतिपय विकास, समृद्धि, सुशासनका सवालहरूमा संशोधन गर्नुपर्ने अवस्थामा पनि सरल होस्, त्यो शक्ति आओस्, त्यो वैकल्पिक शक्ति आओस्, त्यो सुशक्ति आओस् भन्ने चाहना थापा चाहना विरुद्ध कुठाराघात गरे।
एउटा कुरा नि, तपाईँहरू चाहिँ आफूलाई थिङ्क ट्याङ्कै रूपमा हेर्नुहुन्छ र विवेकशील साझामा त्यो किसिमको एउटा पद्धति र हिजो प्रणाली पनि थियो। राजसभाभित्रको एउटा कोर टिम भनिन्छ, तपाईँलाई राम्रोसँग थाहा होला। कतिपय नेताहरूले त पार्टी नै छोडेर बाहिर जाने क्रम पनि छ, त्यहाँ लहर पनि चलेको छ, कतिले कारवाही गरेर बाहिर पनि निकालिएको एउटा स्थिति छ। तपाईँहरू अलिकति यो सदाचारको कुरा गर्नुहुन्छ, नियमको कुरा गर्नुहुन्छ, त्यसलाई पालना गर्नुपर्छ भन्नुहुन्छ, तर रवि लामिछानेले टेबल ठोकेपछि सबै कुराहरू एकैचोटि निर्णय हुने एउटा पद्धति पनि छ। त्यतिखेर तपाईँहरूको बौद्धिकता चाहिँ कहाँ स्खलित हुन्छ? त्यो टाइममा स्वीकार्न सक्नुहुन्छ, सहन सक्नुहुन्छ?
बढी नै पूर्वाग्रह प्रश्न, इरिलेभेन्ट। हामी एकीकरणको जङमा नेपाली जनतालाई राष्ट्रिय सन्देश दिइरहेका छौँ। यहाँ कुनै प्रश्न चाहिँ लाई एकदम विवादित बनाउने, त्यसलाई भाइरल बनाएर त्यो सानो रिल काटेर यो राष्ट्रिय समृद्धिको महायात्रालाई
त्यो भोलि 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 आउने चुनौतीहरूलाई चाहिँ तपाईँहरू ट्याकल गर्न सक्षम हुनुहुन्छ भन्ने मेरा प्रश्नहरू मात्रै हुन्, होइन?
होइन। मेरो तपाईँलाई प्रति प्रश्न हो कि कहिलेकाहीँ प्रश्न दूषित भएर आउँछ, यो तपाईँको नियत होइन होला। यहाँ अलिक भाइरल हुन सकिन्छ कि त्यो यो यत्रो राष्ट्रिय टेलिभिजनको टक सोको सानो टुक्रा काटेर लाखौँ होइन भ्युज हुन्छ कि भन्नुभयो।
त्यो तपाईँलाई लागेको कुरा
यहाँ यो भ्युज पिपासुको उत्तर दिइरहनु कुनै आवश्यकता छैन, किनकि यो राष्ट्रिय दल हो। यो राष्ट्रिय दलमा अर्को राष्ट्रिय दल मिलेर शक्ति, यस्तो शक्ति राजकीय शक्ति बन्ने हामी चरणमा छौँ। यस्तो शक्ति,
हिजो रविन्द्र मिश्रहरूसँग पनि त तपाईँहरू टिक्न नसकेका त हुन् नि, त्यो त इतिहास त छन् नि, हिजो छैनन् र।
यस्तो कुराहरू, यो सैद्धान्तिक वैचारिक आन्तरिक कुराहरू आन्तरिक जीवनमा आइरहन्छ, तर यसलाई निरन्तर लोकतान्त्रिक मर्मको जगमा, विधि विधानको जगमा, कार्यविधिको जगमा, पार्टीको आफ्नो विधानको जगमा, महाधिवेशनको जगमा यसलाई पार लगाइरहनु पर्ने भन्ने कुरा अन्तर्राष्ट्रिय मान्य सिद्धान्त होइन। तपाईँको नियतको ल्याप मैले अहिले बोलेर सक्छु, तर मैले आफ्नो सङ्गठित प्रयास, नेपाली जनताको अनुहार हेरेर होइन, कुन जगमा मैले राजनीति गरिरहेको छु, मेरो राजनीतिको केन्द्र के हो, म यहाँ नहुँदा के हुन्छ।
अब राजसभाभित्र तपाईँहरूको भूमिका के त्यसो भए?
रासोपा त हाम्रो पार्टी हो त, रासोपा त नेपाली जनताको पार्टी हो त, रासोपा त नेपाली जनताले रगत पसिनाले सदस्य रगत पसिनाको जगमा कमाएको पैसाले साधारण सदस्य बनाएर करिब करिब 3 लाख सदस्य पुगिसकेको पार्टी होइन, 12 लाखभन्दा बढी मत पाइसकेको पार्टी होइन। हामीले पनि 2074मा मत आन्दोलन गरेको पार्टी होइन, मत विद्रोह गरेको पार्टी होइन। झन्डै झन्डै 2079मा मत क्रान्ति उन्मुख पार्टी होइन रासोपा। मत आन्दोलन, मत विद्रोह, मत क्रान्ति उन्मुख तिनटै चरण पास गरिसकेपछि हामी 2082मा के भन्दैछौँ, अब मत क्रान्ति के को लागि? आर्थिक क्रान्तिको लागि। राजनीतिको त कुनै अर्थ छ नि, हामी आउनुको लागि आएको, कराउनुको लागि आएको, किन त्यहाँ तपाईँलाई राजकीय शक्तिमा पुग्नुपर्छ, यहीँ हुँदा पनि हुन्थ्यो भन्ने कुराहरू त देख्यौँ न हामीले।
सम्भव छ आज राष्ट्रिय स्वतन्त्र पार्टी फागुन 21 को निर्वाचनमा पहिलो दल बन्न सक्छ तपाईँहरूको एकीकरणले? वैकल्पिक शक्तिहरू छिन्न भिन्नको दृश्य त तपाईँहरूले राम्रोसँग हेर्नु भएको छ।
हो त हो, आज मूल प्रश्नमा आउनुभयो तपाईँ, यति लामो ट्र्याक्सनमा चाहेको होइन, होइन चाहेको होइन, कसरी हो।
तपाईँले चाहेको मात्रै प्रश्न हुँदैन नि, होइन? त्यो जनताले चाहेका प्रश्न पनि हुन्छन् प्रकाश चन्द्रजी।
प्रश्नहरू जहिले पनि जनताले चाहेका हुन्छन्, प्रश्नहरू भाइरलका लागि मात्रै हुँदैन। यो प्रश्नले समाधान खोज्छ, यो प्रश्नले नेपाली जनतालाई आशा दिलाउँछ, उत्तरले होइन, कहिलेकाहीँ प्रश्नले पनि आशा जगाउँछ। जब प्रश्न खोटसहित, नियतवश, विष वमनसहित र भ्युज पिपासुको जगमा आउँछ, त्यसले आशा जगाउँदैन। आज हामी
हिजोका तपाईँका प्रश्नहरू पनि त्यस्तै हुन्थे कुनै बेला पत्रकारिता गर्दै गर्दा। म तपाईँलाई स्मरण गराउन चाहन्छु प्रकाश चन्द्रजी,
बडो सन्तुलित बडो सन्तुलित निकासामुखी होइन होइन नो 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 नो, यो देशको जिम्मेवार नै भएर मैले प्रश्न गर्थेँ र मेरो फाइल खोले हुन्छ, मेरो ट्र्याक रेकर्ड खोले हुन्छ, एउटा मानकै थियो, त्यतातिर नजाउँ।
तपाईँ आज जवाफ दिने ठाउँमा हुनुहुन्छ, हिजो प्रश्न गर्ने ठाउँमा तपाईँ पनि हुनुहुन्थ्यो, होइन? ठिक छ।
अब आयो शक्तिको बारेमा।
वैकल्पिकहरू छिन्न भिन्न छन्, तर आज राष्ट्रिय स्वतन्त्र पार्टी वैकल्पिक शक्तिको आफ्नो एउटा महत्त्वपूर्ण एउटा दलका रूपमा स्थापित गर्न खोजिरहेछ। तर फागुन 21 ले रासोपा ठुलो पार्टी बन्ने सम्भावना देख्नुहुन्छ त्यो सपना?
देखाउँछ 2079मै प्रमुख शक्ति भइसक्यो, 2079मै प्रमुख शक्ति भइसक्यो। एक दशकभन्दा माथि लामो वैकल्पिक राजनीतिको अभ्यास गरिसकेको, नेपाली जनताको मन मनमा पसेको, हिजो मत विद्रोह गराउने सुरुको पार्टी विवेकशील साझा पार्टी आज एकीकृत राष्ट्रिय स्वतन्त्र पार्टीको रूपमा आइसकेको छ। यसले के गर्छ भन्दै हिजो राष्ट्रिय स्वतन्त्र पार्टीले सङ्ख्याको आधारमा उसले संसदमा थोरै सङ्ख्यामा प्रभावकारी काम गर्यो, प्रभावकारी आशा देखायो। संसदमा यदि थोरै सिट हुँदा पनि सिटभन्दा बढी काम गर्यो र नेपाली जनतालाई आशा देखायो, विश्वास देखायो, भरोसा देखायो र यो शक्ति उदाउँदो शक्ति हो, अब यो शक्तिलाई साथ दिनुपर्छ भनेर नेपाली जनतालाई विश्वास देखायो र मत क्रान्ति गर्न कुरिरहनु भएको छ। नेपाली जनताले त मत क्रान्ति गर्नुहुन्छ, उहाँको मत क्रान्तिले मात्रै पुग्दैन। मत क्रान्तिपछि हामीले गर्ने कुरा आर्थिक क्रान्ति। आर्थिक क्रान्ति गर्नका लागि के हुनुपर्छ? न्यूनतम साधारण बहुमत हुनुपर्छ र हामी आशा गरिरहेका छौँ, अपिल गरिरहेका छौँ र रणनीति बनाइरहेका छौँ कि साधारण बहुमतभन्दा बढी, किनकि हामीले काम गर्नुपर्नेछ। काम गर्नलाई स्पष्ट बहुमत र त्योभन्दा बढी सङ्ख्या चाहिन्छ।
त्यो सङ्ख्या नेपाली जनताले हामीलाई दिएपछि हामी विकास, समृद्धि, सुशासनका मोडलहरू कस्ता हुन्छन्, कहाँ कहाँ भ्रष्टाचार रोक्न सकिन्छ, कहाँ कहाँ नेपाली गरिब जनताको अनुहारलाई हेरेर नयाँ रणनीति, नयाँ विकासको मोडल, हैन, नयाँ तथ्याङ्क भेरिफाई गरेर उसलाई तन्नम गरिबीबाट म त प्रजा रैती रङ्ग हुँदै नागरिक बनाउने तहमा कसरी पुर्याउन सकिन्छ भन्दा यति
पुराना दलहरू पनि त्यत्तिकै सशक्त भएर आइरहेका छन्।
चरणबाट, यति मेहनतबाट, यति विज्ञहरूबाट, यति तथ्याङ्कको जगमा काम गर्ने अभ्यास गर्नुपर्नेछ। त्यसका लागि पनि यो शक्ति बन्नुपर्नेछ र यो शक्ति हुँदैछ। त्यो शक्ति फगत सङ्ख्याको शक्ति होइन
तर वैकल्पिक शक्तिहरू एक ठाउँमा उभिन नसकिरहेको यो विषम परिस्थितिमा पुराना राजनैतिक दलहरूलाई त सफलता नजिक डोर्याउने सङ्केत गरिरहेको छ नि।
हो हो यो राष्ट्रिय सन्देश हो।
कुलमानजी आफ्नैतिर, बालेनजी आफ्नैतिर, रासोपा आफ्नैतिर, झन्डै विवेकशील रासोपा सँगै आउनुभयो, त्यस्ता कैयन दल, पचासौँ दल चाहिँ दर्ता भएका छन्, आफ्नो आफ्नो झोली र टुकुरी बोकेर हिँडिरहेका छन् भन्दा पुराना राजनैतिक दलहरूलाई त यसले त मलजल गर्यो नि।
एउटा कुरो, लोकतन्त्रमा अरूलाई अपमान पनि नगरौँ, दल खोल्ने अधिकार छ, तर जेनजी आन्दोलन पछाडि, जेनजीको विद्रोह पछाडि, जेनजी शहादत पछाडि I am the state, मै राज्य हुँ, मैले फरमान जारी गरेपछि तिमीहरूले कार्यान्वयन गर्नुपर्छ भन्ने परम्परागत दलहरू गुन्डाहरूबाट घेरिएका छन्। ती शक्तिहरू आज ढलेका छन्। ती ढलेका शक्तिहरू टाउको उठाउन खोज्दैछन्,
त्यो अहमता चाहिँ कम भएको छ, कमजोर बनेको छ, तर फेरि टाउको
तर पनि अहङ्कार जारी छ। तर वैकल्पिक शक्तिहरू सहकार्य, ध्रुवीकरण, एकीकरण भनिरहेका थिए, अब एकीकरणको चरणमा पुगे।
सुरु हो यो।
देखाइसकेर राष्ट्रिय सन्देश दिए त जब 2082 मङ्सिर 10 को त्यो ऐतिहासिक दिन थियो, त्यस दिनदेखि मङ्सिर 10 देखि मङ्सिर 15 गतेसम्म नेपाली जनताको मुखमा आइरहेको एउटै शब्द हो, एकीकरण सन्देश, शक्ति मिलो, हामीले खोजेको यही हो, वैकल्पिक शक्ति मिल्नुपर्छ भन्थ्यौँ, मिले, स्यालुट, बधाई छ, अब हामीले तपाईँहरूलाई जिताउने हो, अब तपाईँहरूलाई शक्ति बनाउने हो, सरकारमा पुर्याउने हो। अब हाम्रा ती गरिबीका दिनहरू, ती दुश्चक्राका दिनहरू अब रहँदैनन्, तिमीहरूले गर्नुपर्छ भनेर हामीले खबरदारीसहित उत्प्रेरणा दिइरहेका छन्। विदेशमा रहेका करिब करिब 70-80 लाख नेपालीहरू जो त्यहाँ दुःख गर्छन्, रगत पसिना बगाउँछन्, तर हरेक दिन नेपाल फर्केर नेपालको झन्डा सुमसुम्याउँछन्, ती करोड सङ्ख्याका नेपालीहरू सबैभन्दा बढी खुसी भएका छन् कि नेपालमा हामीलाई माया गर्ने वैकल्पिक शक्तिहरू एक हुँदैछन्। एकीकरणको सन्देशले सबैभन्दा बढी मलम त्यहाँ भएको छ। किनकि यहाँको शासनले के गर्यो, यहाँको सत्ताले के गर्यो, यहाँको परम्परागत ढोङ्गी सत्ताले के गर्यो, ढोङ्गी नेताहरूले के गरे, उनीहरूलाई उनीहरूको नोट मात्रै लिए, शासन प्रशासन चलाए। तर हामीले के भन्यौँ, नोट चल्ने भोट नचल्ने। विवेकशील साझा पार्टीले उठाएको कुरा आज रासोपाले संसदमै उठाएको कुरा आज सरकारले सम्बोधन गर्ने चरणमा हामी खबरदारी गरिरहेका छौँ।
रवि लामिछानेमाथि तत्कालीन केपी शर्मा ओलीको सरकारले प्रतिशोधै साधेको हो, अन्याय नै गरेको हो, अत्याचारै गरेको हो।
40 लाख भन्दा बढी हस्ताक्षरले के भन्छ, के भन्छ? तपाईँले त्यो सवालमा नि पटपट आउनु भएको छ। हस्ताक्षर गरिदिन्छ मान्छेले? हो। अब यहाँ आयो, यो 40 लाख न्यूनतम भोटमा रूपान्तरण हुँदैछ। यो 40 लाख मत क्रान्तिको जग हो। मत क्रान्ति किन? आर्थिक क्रान्तिको लागि किन हस्ताक्षर गरे भन्दा वर्षौंदेखि हामीमाथि शासन गरिरहने परम्परागत शक्तिका नेताहरू अरबपति हुने, उनीहरूका छोराछोरीहरू करोडपति हुने, नेपाली जनता चाहिँ मलर सदा जोतिरहेको बेलामा खाना खान नपाएर मर्नुपर्ने, सूर्यबहादुर तामाङ भोक लागेर हातमा नाम्लो बोकेर मर्नुपर्ने, जाजरकोटमा झाडा पखाला हुन्छ, झाडा पखालाको सामान्य औषधि पनि समयमा दिनु नसकेर त्यो महामारीमा फैलिन्छ अनि दर्जनौँ नेपाली नागरिक मर्नुपर्ने। सुदूरपश्चिमका कतिपय खेत खलिहान डाँडाकाँडामा सर्पले टोकेपछि धनगढी अस्पताल आउँदा आउँदै बाटोमै मर्नुपर्ने, तराई मधेसमा सर्पले टोकेर समयमा उपचार हुन नपाएर नागरिक मर्नुपर्ने, पूर्वी पहाडमा पुल पुलेसो नभएर समयमै अस्पताल पुग्न नपाएर सुत्केरीहरू बाटोमै मर्नुपर्ने, यो सामान्य मृत्यु हो। यो त राज्यको अकर्मण्यताका कारण,
आजको चित्र हो।
राज्य प्रणालीको कारण भएको हत्या हो। यसलाई व्याख्या गर्न सकिन्छ कि राज्यले सही सुझबुझ गर्न नसक्दा, नेताहरूले नेपाली जनताको अनुहारहरूलाई हेरेर नीति निर्माण बनाएर उनीहरूमाथि परिणाममुखी कार्यक्रम नल्याउँदा भएको दुर्दान्त उदाहरण हो। त्यसको जगमा हामी वैकल्पिक शक्ति बनिरहेका छौँ। मत विद्रोह हुँदै, मत आन्दोलन हुँदै अब मत क्रान्ति गर्नुपर्छ भन्दैछौँ। अनि मत क्रान्ति भएर तिमीहरूलाई मन्त्री, प्रधानमन्त्री, सांसद बनाउनु मात्रै हो त भन्नेको प्रश्नलाई पनि उत्तर दिँदैछौँ। होइन, त्योभन्दा माथि हो। हामीले परीक्षण गरेर देखाइसक्यौँ। थोरै शक्तिमा पनि यति धेरै शक्ति हुँदो रहेछ। जस्तो विवेकशील साझा पार्टीले 2074मा 3 सिट ल्यायो। हामीले बागमती प्रदेशमा ऐतिहासिक परिणाम ल्यायौँ, नजिरहरू कायम गऱ्यौँ। परम्परागत दलका नेताहरू जो सांसद भएर आएका थिए, हेटौडामा सांसदलाई घर जग्गा हुनुपर्छ भनेपछि मुख बाहिरहेका थिए। विवेकशील साझा मात्र एउटा यस्तो पार्टी हो, विज्ञप्ति जारी गरेर, ज्ञापन पत्र बुझाएर, लबिङ गरेर, ए नेपाली जनताले दिएको भोट तिमीहरूलाई प्रदेशमा एउटा घर जग्गा चाहियो, पहिलो निमेषमै खारेज। राष्ट्रिय तरङ्ग आयो। सांसदलाई रिझाउन, ठेकदार बनाउन संसद विकास कोष, ठेकदार तिमी आफै, कन्ट्र्याक्टर तिमी आफै, कन्स्ट्रक्सन तिम्रै, अकुत सम्पत्ति खर्च गरेर टिकट पनि किनेर सांसद पनि तिमी नै, अनि संसदीय विकास कोषबाट फेरि तिमीलाई बाटो खन्ने पैसा तिम्रै ठेक्कामा भनेर खारेज गर्ने पार्टी विवेकशील साझा पार्टी हो। त्यो विवेकशील साझा पार्टीले उठाएको सवाललाई स्वागत गर्ने पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो। यदि दुईटै पार्टीहरू यस्ता राम्रा राम्रा नीति निर्माणमा अभ्यास गरेका अथवा हिजो हामीले नेपाली जनताको करबाट तलब खाने निजामती कर्मचारीको दलै पिछेको कर्मचारी भातृ संस्था राखेर यो गाई जात्रा देखाउने देश नेपाल मात्रै हो भनेर प्रश्न गरिरहेका थियौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो भातृ संस्था कुनै कर्मचारी संयन्त्र बनाएन। आज हामी ठिक ठाउँमा छौँ। त्यो दल ओहो विचार पनि मिल्ने, शैली पनि मिल्ने, वैकल्पिक राजनीति विवेकशील साझा पार्टीकै जगमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी दुईटा छुट्टा छुट्टै अभियानबाट सम्भव छैन। अब एकीकृत शक्ति बनाएर नेपाली जनताको मुहार फेर्ने भन्ने जुन जगमा आयो त्यो जगले आज राष्ट्रिय तरङ्ग आएको छ, राष्ट्रिय सन्देश दिएको छ, नेपाली जनताहरू खुसी भएका छन्। त्यो खुसीलाई संस्थागत गर्न फागुन 21 गते नै म नेपाली जनतालाई अपिल गर्न चाहन्छु।
हस्,
कृपया मत क्रान्ति भनिरहेका छौँ, मत क्रान्तिमा तपाईँहरू सहभागी भइदिनुहोस्, हामी आर्थिक क्रान्ति गर्छौँ। धन्यवाद।
यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद सर।
धन्यवाद।
दर्शकहरू, संवादमा दुई दलहरूबीच भएको एकता र राष्ट्रिय स्वतन्त्र पार्टी र विवेकशील साझाका सैद्धान्तिक एजेन्डाहरू र यसले दिन खोजेको सन्देशका पेरिफेरीमा बहस र चर्चा गऱ्यौँ। समय सकिएको छ। नमस्कार।